दिन चाहन्छु हाम्रो सङ्गठनको तर्फबाट। र प्रमुख अतिथिज्यू जो काठमाडौँबाट आउनुभयो र मिसेस सिमखडा जो काठमाडौँबाट आउनुभयो हिजो नै, र हाम्रो कार्यक्रमको लागि दुई दिन समय खर्चेर उहाँको अमूल्य समयको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा विशिष्ट अतिथिज्यूहरू, हाम्रो काङ्ग्रेस सभापति जितनारायणज्यू, उहाँले पनि आज व्यस्त कार्यक्रमको बावजुद यहाँ आएर हाम्रो कार्यक्रमलाई महत्त्व दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, साथीहरू, अरू नेपाल ग्यासका पदाधिकारी साथीहरू सबैमा हार्दिक धन्यवाद छ। र यस होटेल र होटेलका प्रमुख बेसाजीप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अलि धेरै समय बोल्न चाहिनँ, समय त्यो अनुसारको पनि छैन। र आज भएका अवसर र चुनौती, अवसर शब्द त्यहाँ छुटे पनि लोकतन्त्र दिवसको सन्दर्भमा, गणतन्त्र दिवस सन्दर्भमा लोकतन्त्र संस्था विकास, अवसर र चुनौतीहरू हाम्रो त्यहाँ अवसर शब्द छुटाए पनि सन्दर्भमा म एउटा एउटा शब्द मात्रै यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। चुनौतीहरूको सन्दर्भमा हामीले धेरै कुरा गरेनौँ, विद्वान व्यक्ति वक्ताहरूबाट धेरै कुरा आइसकेको छ, मैले कुनै विशेष गरेर थप्नुपर्ने आवश्यकता छैन।